टिप्यो तोरीको साग टिपेर ल्याइयो साथीहरू हामीले त।
दुईटा मोबाइल हो तिम्रो?
आउँदा पनि हिँडेरै आउने भन्नुभएको थियो। अस्ति ल्याएर म त गाडीमा चढेर आएको। ए नुन के नुन दिन्छ एक डेढ वर्ष भयो त
गाउँको त ढेँडो बगाउनु ओह्राल्न पनि गाह्रो हुन्छ जस्तो लाग्छ। फोहोरमा हेर न खालि जहाँ पनि। के गर्नु अब?
नाम त लेखाएन भन्छ कि बाबु त्यो ट्र्याक्टरको। ऊ त भाँचिएको छ ल।
के हो त्यो चाहिँ?
त्यो आलु सागमा त्यो साग तताउने त्यो पानी तताउने भाँडा बिग्रियो होला। दुईवटा थियो कि ए बस्तीको महिलाहरूले हटायो होला कि एउटा। दुईवटा हुँदाखेरि ठिक्कै आउँथ्यो।
बसेर साँच्चै यस्तो
चल जताबाट नि।
सुरिन जाने रहेछ क्या 5-6 दिनमा।
पखाइ भएको
त्यो पिकनिक खान गइहाल्ने है भन्दै थियो।
त्यो तेजल बोलाएको पनि त रहेछ।
हो र? अब तलबै छैन।
आएकै छैन तल तल त्यो झम्मै आउने के।
यता देखा त।
बिच बिचमा त्यो
ओहो,
खाइसके। एकछिन बाहिर बस्नुहुन्छ पार्क एकछिन।
छिटो ल्याऊ के।
यो गहुँको ढिँडो, तोरीको साग, यो खुर्सानी भइहाल्यो, यो हाम्रो घरकै कागती हो। अनि त्यसपछि यो पाडाको मासु।
यता फेरि च्याउको तरकारी छ।
मासु मन पर्छ है छोरो? मन पर्छ कि पर्दैन?
तोरीको साग चाहिँ साह्रै मिठो हुने कि है।
साँच्चै। बिस्तारै खाऊ छोरो।